सम्पुर्ण साथिहरूमा नमस्कार। सधैँ चाहिँ आज पनि एकदम महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ तपाईले फेसबुकमा हालेका स्टोरीहरू 24 घण्टाभन्दा पछाडि कसरी निकाल्न सक्नुहुन्छ भनेर सिकाउन गइरहेको छु। यदि तपाईले 2 वर्ष, 4 वर्ष, 5 वर्ष पुरानो फेसबुक चलाइरहनु भएको छ भने तपाईले पहिला पहिला एकदम पहिला पनि हालेको भिडियोहरू चाहिँ कसरी डाउनलोड गर्न सक्नुहुन्छ अथवा तपाईले स्टोरीबाट डिलिट गर्नुभएको थियो, त्यो डिलिट गर्नुभएको स्टोरी चाहिँ कसरी निकाल्न सक्नुहुन्छ भनेर मैले तपाईलाई सिकाउन गइरहेको छु। यदि यो सम्बन्धी जान्न चाहनुहुन्छ, तपाईले पुरानो स्टोरी हेर्न चाहनुहुन्छ, डाउनलोड गर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यहाँनिर मैले स्क्रिन सेयर गर्नेछु, स्क्रिनमा हेर्नु होला। यो मोबाइल चाहिँ मैले स्क्रिन सेयर गरिरहेको छु। सबैभन्दा पहिले तपाईँले यहाँनिर फेसबुक खोल्नु होला। फेसबुक खोलिसकेपछि यहाँनिर देख्न सक्नुहुनेछ यो आफ्नो प्रोफाइल पिक्चर रहेको छ, आफ्नो फोटो, यसमा चाहिँ क्लिक गर्नु होला तपाईँको। त्यसपछि चाहिँ तपाईँले आफ्नो नाम लेखेको छ, यसमा चाहिँ क्लिक गर्नु होला र यसरी तपाईँले आफ्नो प्रोफाइल खोल्नु होला। यति गरिसकेपछि तपाईँले यहाँनिर तल तीनवटा डट, तीनवटा थोप्ला पाउन सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँले अप्सन पाउन सक्नुहुन्छ, आरसिप लेखेको छ यहाँनिर, यो अप्सन चाहिँ तपाईँले क्लिक गरिदिनु होला। यहाँनिर 4 नम्बरमा रहेको छ, यो अप्सनमा क्लिक गरिदिनु होला। यो अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुल्नेछ र यहाँनिर दुईवटा अप्सन, अर्को स्टोरी आर्सिभ लेखेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँले यो आइडी खोलेदेखि आजसम्म कतिवटा स्टोरी हाल्नुभयो त्यो सबै स्टोरी, सम्पूर्ण स्टोरीहरू यसमा देखाउनेछ। र यदि यसमा पनि तपाईँले देखाएन भने तपाईँलाई मैले यहाँ अर्को आइडिया पछाडि सिकाउने छु। पहिला चाहिँ मैले यसलाई डाउनलोड कसरी गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। तपाईँले यहाँनिर यो हाल्नुभएको थियो यस्तो छ, यसलाई चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँनिर तीनवटा डट रहेको छ, यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि यहाँनिर सेभ फोटो लेखेको छ, यसमा सेभ भिडियो लेख्ने चाहिँ तपाईँको भिडियो हो भने यो चाहिँ मैले स्टोरीमा फोटो हालेको कारणले गर्दा सेभ फोटो लेखेको छ, यसमा चाहिँ क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र तपाईँले यदि यसमा पनि देखाइरहेको छैन, तपाईँको स्टोरी यसमा छैन भने तपाईँले यहाँनिर एउटा सेटिङ अन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले यहाँनिर यो सेटिङमा क्लिक गर्नुहोला। यो सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर यो रहेको छ सेभ टु आर्सिभ लेखेको छ, यो चाहिँ तपाईँको यस्तो बन्द रहेको छ भने तपाईँको स्टोरीहरू त्यहाँ सेभ भएर बसिरहेका छैनन्, तपाईँको पहिलाको स्टोरीहरू तपाईँ हेर्न सक्नुहुन्न। र यसलाई चाहिँ यस्तो बन्द छ भने तपाईँले यसलाई खोलिदिनु भयो भने अबदेखि तपाईँले हालेका स्टोरीहरू यसमा स्टोर भएर बस्नेछन्। तपाईँले मोबाइल चेन्ज गरेर पनि केही फरक पर्ने छैन। तपाईँले फेसबुक आइडी र पासवर्ड थाहा हुनुभएको छ भने जति वर्ष पछाडि पनि तपाईँले आफूले हालेका स्टोरीहरू यसरी चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। अनि तपाईँले डिलिट गरेको स्टोरी हेर्न चाहनुहुन्छ भने यहाँनिर रिसाइकल बिन लेखेको छ, यसमा चाहिँ क्लिक गरिदिनु होला। यसमा चाहिँ तपाईँले डिलिट भएका सम्पूर्ण स्टोरीहरू पाउनुहुनेछ। र यहाँनिर तपाईँले यो स्टोरीहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो स्टोरीहरू चाहिँ तपाईँले डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँनिर सिम्पली यहाँनिर तीनवटा थोप्लो रहेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेर यहाँनिर रिस्टोर टु प्रोफाइल लेखेको छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँको स्टोरीमा जानेछ। र नभए यहाँनिर तपाईँले मुभ टु आर्सिभ लेखेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यो अर्को ठाउँमा तपाईँले जो पुरानो हेरिरहनु भएको छ त्यो स्टोरी भएको ठाउँमा जाने। आशा गर्दछु भिडियो राम्रो लाग्यो भने तपाईँले लाइक गरिदिनु होला, साथीहरूलाई पनि सिकाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला भन्दै अर्को एकदम महत्त्वपूर्ण भिडियो ल्याउने बाचा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।